यो गाउँमा काहीँ खेतीको ठाउँहरू हुनसक्छ होला, खेती छ भने त्यो खेतीलाई जोगाएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो सासाना नानीहरू छन्, यी सासाना नानीहरूलाई जोगाएर राख्नुला। सम्भवतः तपाईँहरूले यी नानीहरूलाई यहीँ राखे राम्रो, नलगाखेरि राम्रो, अति नै राम्रो हुन्छ। र जो
दर्शकहरू, आज हामी पुसको 5 गते फेरि पनि हामी यहाँ उपस्थित भइसकेका छौँ। कार्यक्रममा हाम्रो
सम्पूर्ण श्रमदाताज्यूहरूलाई खाजा खाइसकेपछि
नमस्कार,
नमस्ते हजुर।
आज पनि उपस्थित हुनुभयो।
हार्दिक अनुरोध गर्दछु।
नहुने कुरै भएन नि हो।
खाजा औजार लिइसक्नु भएको छ भने चाहिँ यता आइदिनु होला।
आज त मेयर साहब आज पनि हुनुहुन्न। कतिले त मेयर साहब भएन भने श्रमदातै हुँदैन भन्छ नि सर, के रहेछ मेयर नहुँदा पनि हुँदो रहेछ कि रहेनछ?
त्यो यस्तो छ, अब मेयर साहबले एउटा देखाइदिनु भएको बाटो हो होइन। मेयर साहब हुँदाखेरि गर्ने, मेयर साहब नहुँदा नगर्ने भन्ने कुरै छैन। हामी आफ्नो धरान बनाउनको लागि लागेका व्यक्तिहरू हौँ होइन। मेयर साहब हुँदा गरेको श्रमले पनि धरान बनिने हो, मेयर साहब नहुँदा गरेको कामले त्यो श्रमले इटरी बन्ने होइन, धरानै बन्ने हो नि त। त्यही भएर धराने जनता हुँदा, मेयर साहब हुँदा र नहुँदा फरक पर्दैन, हामी आइरहन्छौँ
भनेपछि अभियन्ता म्याक्स राईले अब यो अभियन्तालाई सकाएरै छोड्छ।
होइन। त्यो अब हामी भोलि चाहिँ नि मेयर साहब मेयर हुँदा मात्रै होइन, मेयर भइसकेपछि पनि हामी जाग्नुपर्छ, जागिरहनुपर्छ जबसम्म धरानको पूर्ण रूपमा विकास भइसक्दैन क्या।
भनेपछि मेयर साहब प्रधानमन्त्री भयो भने त झन् खुसीले झन् धेरै हामी खन्छौँ।
एक प्रधानमन्त्री हुँदा त त्यसै भइ नै हाल्यो, प्रधानमन्त्री नै हुनु भएन, केही नै हुनु भएन पनि हाम्रो अभियान रहिरहन्छ, चलिरहन्छ। यो त
म्याक्स सर, यो पछिल्लो समय धरान उपमहानगरपालिकाभित्र पानी दुईटा पाइपमा गएको छ। यो दिनमा कति हजार लिटर पानी खपत हुन्छ सर?
यो बारे चाहिँ ठ्याक्कै अब म भन्न सक्दिनँ कति के छ हो। यो चाहिँ यो सम्बन्धित विषय व्यक्तिहरूलाई नै सोध्नु होला। पानी लाने काम चाहिँ हामीले गरियो दुईवटा पाइपबाट पुरा यो ट्याङ्कीमा, तर कति के भन्ने कुरो चाहिँ फेरि ठ्याक्कै मलाई यो जानकारी छैन।
तर पानीको हिजोको हाहाकार हेर्दा त म्याक्स सर अहिले त पानी त दुःख सुख धरानलाई पुगेको छ नि।
यस्तो छ, अब हाम्रो आदरणीय साथीहरू नै हुनुहुन्छ ट्याङ्कर व्यवसायीहरू, उहाँ रिसाउनु भएको छ।
त्यो विवादीय कुरो त ट्याङ्कर व्यवसायमा अहिले तपाईँले सम्झाइदिनु भयो।
त्यो अब ट्याङ्कर व्यवसाय किन रिसाउनु भयो भन्दाखेरि धराने जनताले उहाँहरूको ट्याङ्कर पानी खानु परेन, यहाँ हामी लगेर पुग्यो भनेपछि कसो होला आफै बुझ्नु हो।
भनेपछि बिचरा गरिबको पेटमा लातै पो हानेको हो कि के हो?
त्यो पनि नभनौँ, गरिब मान्छेले ट्याङ्कर किनेर पानीको व्यवस्थापन गर्ने सक्दै सक्दैन, सम्पन्न व्यक्तिले गर्ने हो कि।
सक्दैन। तर भन्ने एउटा उखान त त्यही छ नि त, सजिलो मुखमा आउँदाखेरि।
त्यो चाहिँ हो।
भनेपछि यो दुईटा पाइपको पानीले धरान उपमहानगरपालिकालाई राम्रो गरी चुहावत रोक्नु सक्यो भने केही सालको लागि त सुनिश्चित भइसक्यो।
ढुक्क हुँदा हुन्छ त्यो चाहिँ, ढुक्क ढुक्क। त्यो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डको चाहिँ नि कर्मचारी साथीहरूले मैले चाहिँ नि धराने जनतालाई पानी खुवाउने कसम खाएर चाहिँ मैले कर्मचारी बनेको छु है, जागिर खाएको छु भन्ने हिसाबले लाग्नुभयो। र चाहिँ नि हामी विशेष गरी अझै धराने उपभोक्ता त छौँ नि, उपभोक्ताले पनि है त्यो चाहिँ नि 2-4 रुपियाँ बिलको लोभ नगरिकन मिटर फुकालेर 2 नम्बरी तपाईँले पानी नखाइकन मिटरबाट पानी पिउने हो भने चैत्रको जस्तै खडेरीमा पनि दिनमा 2 घन्टा पानी नगर के अरे खानेपानी बोर्डले हरेक व्यक्ति घरमा दिन सक्छ चैत्रको खडेरीमा।
धरान उपमहानगरपालिकाभित्र बिलिङ गर्ने साथीहरूसँग धेरै गुनासो आउँछ, धेरै जस्तो नेताको घरमा चाहिँ पानी चोरिएको भेटिन्छ भन्छ। म्याक्स सर, यो के हो, सत्य घटना हो यो?
अब यस्तो हो, अब एउटा सानो झुपाडीमा बस्ने मान्छेलाई उसलाई आँट हुँदैन क्या पानी चोरेर खाउँ भन्ने कुरो।
हजुर
उनी ठुल्ठुलो नेताहरूको उनी पावर पुग्छ, पहुँच पुग्छ, ए गर्छन्, हरेक गर्छन्, गर्ने नि त्यस्तै ल्याउँदैन। देश बिगारेकै ठुलाले हो, सानाले थोडी नहुने होइन र। बिहानदेखि बेलुकासम्म आफ्नो मजदुरी खाएर 2-4 रुपियाँ कमाएर छाक टार्ने मान्छे देश बिगार छैन नि त होइन। तर ठुलै नेताहरूले हो, ठुल्ठुलै व्यक्तिहरूले, धनाढ्य व्यक्तिहरूले नै विभिन्न चाहिँ नि तरिकाले देश बिगारेका छन्। त्यो पनि यही नै हो खानेपानीमा पनि क्या। उनीहरूलाई ए यहाँ चोरेर पक्राउनु के गर्छु, मेरै भतिजा आउँछन्, मेरो त आउँछन्, यहाँ पार्टी त्यो भएर बिग्रिएको छ।
म्याक्स सर, यो जति पनि खानेपानी यो खपतमा चाहिँ त्यस्ता भएका छन्, ती जति पनि मिटर चोरेर पानी खाने साथीहरू एक दिन आएको होला त सर खन्नुलाई, तपाईँको मनमा के लाग्छ?
कोही कोही आउनु सक्छ, कोही व्यक्तिहरू आएको पनि हुनसक्छ।
यहाँ यत्रो भिर पाखा कोरेर उहाँहरूले श्रम गरेको छ भने त पक्कै पनि चोरेर त खानु नपर्ने हो, उहाँहरूले त बुझेका हुन्छ जस्तो लाग्छ।
नआएको भन्न सकिँदैन होइन। करिब करिब त्यो बुझ्नुहुन्छ। अब बिस्तारै बुझाउँदै पनि जानुपर्छ। र जो चाहिँ नि जो हिजोको दिनमा मिटर त्यसो गरेर खाने व्यक्तित्वहरू श्रमदानमा यो पाइप तान्नु आउनुभएको छ, अवश्य पनि त्यो कार्य उहाँले छोड्नुभयो र छोड्नुहुन्छ। उहाँले अरूलाई पनि त्यो नगर्नु भन्ने सल्लाह दिनु नै हुन्छ नि अवश्य पनि। तर कस्तो छ भने अब कति चाहिँ मान्छेहरू अब होइन घरमा बसेर बुझ्दैनन्, अब हरेक किसिमको होइन। अब झन् साह्रो अहिले त पार्टी भयो, पार्टीकोमा चाहिँ के हुँदो रहेछ भने पेला पेल पेला पेल एकले अर्कोलाई असफल बनाएर आफू अगाडि बढ्ने नीति हुँदो रहेछ। त्यो कारणले पनि अब त झन् खतरा होला कि भन्ने डर पनि छ। तर हामी श्रमदाता सजग हुनुपर्छ। मैले मेरो एरियाको निगरानी गर्ने हो कि कसरी ए नगर्नुहोस् है भन्ने हो। एकपटक भन्ने दुईवटा भएन तेस्रो पटकले खानेपानी ल्याएर चाहिँ नि फक्क फाइन लगाइदिनु, दह्रो फाइन लगाइदिनुपर्छ। त्यहाँदेखि उसँग मेरो दुश्मनी केही पनि होइन, तर पानीसँगको चाहिँ व्यवहारले गर्दा दुश्मनी बन्नुपर्छ। र उसले एउटा व्यक्तिले मजाले पानी खानुपर्छ, 10 घरले पानी खानु पाएन भने त त्यो 10 घर त मेरो लागि होइन पक्षमा आउला नि त। त्यो पीडादायक मान्छे त ओहो, त्यसले गर्दा एउटा व्यक्तिले चोरी खाएको हामीले आफैले निगरानी गरेर उसलाई सम्झाइ बुझाइ गरेर चाहिँ नि जानुपर्छ होला।
पीडादायक भयो
त्यो गऱ्यो भने चैतको खडेरीमा भने 2 घन्टा पानी हरेक जनताले खानु पिउन पाउँछ। 2 घन्टामध्ये धारामा राम्रो पानी आयो भने नि हामीलाई इनफ हो क्या।
यो हाम्रो म्याक्स सरको भनाइलाई हामी जस्तोको तस्तो देखाउँदै अब हामी फेरि कार्यक्रम अर्कोमा जोडिन्छौँ। अहिलेलाई बिदा चाहन्छु।
हस्।
हस्, धन्यवाद। दर्शकबिनहरू, खाजाको व्यस्त होइन, अब एकातिर भिडियो बनाउँदैछु।
दाजु नमस्ते। ए खानु न दाजु, अहिले पनि खानुपर्छ। मलाई त अहिले कुइँ कुइँ गर्दैछ भुँडी।
यसरी चाहिँ सुरु भयो चिउरा।
हजुर नमस्ते।
नमस्ते चिउरा,
चिउरा खाजा अब मेलोमा लाग्नुपर्छ।
आजको चाहिँ नमस्ते चिउरा,
ए
दाइको पोकामा चिउरा।
मेरो पोकामा होइन, प्लास्टिकको पोकामा।
यता चाहिँ लोभी ग्रुप परेछ, आफू मात्रै
लोभी गुरु होइन नि, सबैले बाँडेर खाने हो नि।
हामी सबैलाई बाँडेर खाने गोरु। झन् आशीर्वाद दिइराख्नुपर्छ। पहिलोचोटि कुलमा छोरा छोरा होस् भने झन् तपाईँ लोभी भन्नुहुन्छ।
लोभी भन्नुहुन्छ हो त।
अनि हामी लोभी छैन।
एउटा पनि होइन, दुई चारवटै होस् भनेको मैले,
मेरो त दुईटा छ, दुईटा।
त्योभन्दा धेरै त हुन्छ नि।
हामी छोराको धनीहरू पो त है।
मेरो मात्रै लक्ष्मी छ है भाइ।
ल गाइजहरू, यसरी देख्न सकिन्छ
मेरो नातिनी
मेरो पनि लक्ष्मी हो नि दुईटा।
हाम्रो
अनि के र?
यस्तो यस्तो वृद्ध मान्छेले खनेर धरान उपमहानगरपालिकाभित्र पानी लगेर धरान उपमहानगरपालिकाभित्रका स्थानीयहरूले खाइराखेका छौँ।
सिधा पनि है आलुदममा निकालिदिनु भयो
र दर्शकबिनहरू, यसरी आज चाहिँ अलिकति अबेला पनि भएको छ।
होइन? आलुदम निकाल्ने त निकाल्दिनँ है म, नाकमा सिँगामा बोकेर निकाल नि त चिउरासँग आलुदम निकाल झोला मिसाएर।
दर्शकबिनहरू, अझै दुई तिनवटा गाडी आइपुग्नु भ्याएको छैन। यहाँ देख्न सक्नुहुन्छ गाइजहरू, यसरी चाहिँ आजको कार्यक्रम सुरु भएको छ गाइजहरू। यहाँ यसरी आजको नास्ता चाहिँ चिउरा र चिया नै भएको छ।
ए नयाँ मान्छेलाई अन्तर्वार्ता लिनुहोस्।
आज
है, म आएको पहिला पनि आएको,
पहिलोचोटि
पहिले पनि आइसक्नु भएको, पाइप तान्दै आउनुभएको हो।
थुप्रो पाइप तानेको मैले।
मैले देखेको चाहिँ नयाँ क्या।
गाइजहरू, यसरी चाहिँ आजको कार्यक्रमसँग चाहिँ यसरी जोडिएको छ।
यो पाइनएप्पल
र आजको श्रमदानमा नास्ताको काम भइरहेछ। नमस्ते।
नमस्ते।
ल यसरी
है बहिनी,
सबैले यसरी चाहिँ यसरी
अझै पनि राम्रो चुङ्ना है।
हौ सेवारो नाना, भुइँसेहरू सेवारो नाना है, सेवारो नाना है।
लु बैसरी सेवारो नानी, युकेदेखि आएको, युकेको पाहुन हेर्नुहुन्छ नानी?
हेरौँ न, हेलो, अब हेरौँ पनि छ भने यता दिँदा पनि भयो नि।
यहाँ छ। होइन होइन, बोकेको छुइनँ, तल घरमा त जति छ पाउने पाउँछ।
तपाईँहरूलाई के गर्नु, हामीलाई चाहिन्छ। यस्तो हामीलाई दिने हो तपाईँहरूले।
यो पैसा चाहिँ 8 आना भनिन्छ, यो पैसा 1 रुपियाँ भनिन्छ।
आठ आना।
यो पैसा 1 रुपियाँले चाहिँ यहाँको 90 रुपियाँ भेट्छ, 190।
थुप्रो पो रहेछ त त्यसो भन्दा भएन।
अनि
यो नाना खै हेरौँ अलिकति।
यी
त्यो यहाँ मेरो हातमा दिनु, मेरो हातमा दिनु, मेरो हातमा दिनु।
लो लो रानीको छ, यो पनि रानी, यो पनि टुके, यो चाहिँ 20 बी,
यो उयो हो नाना। अब एउटा चिनो चाहिँ एक रुपियाँ दिनुपर्छ है। यो देख्नुभयो?
यो 1 पी, यो चाहिँ पाउन 1 रुपियाँ हो त्यो।
पाउनु हो, कति पाउनु हो?
यो 8 आना हो, यो चाहिँ 4 आना हो।
8 आना दिनु नि त, मलाई चिनो हुन्छ।
युकेको
लो राख्नु 4 आना, लो लो।
Thank you, thank you, thank you नानालाई thank you.
यो चाहिँ पी हो, युकेको पैसा के?
ए युकेको पैसा।
म मेरो घरमा त छ, पाउन्ड ल्याएको छु, साट्नु पर्ने छ।
पाउन्ड छ थुप्रै है क्या?
छ थुप्रै छ।
मलाई त एउटा मात्रै नोट दिनु है।
भोलि पर्सि दिउँला न नानी हो, के सुर्ता गर्नु हो? उपारी गाउँमा घमाइलो भेटेको छु, राजनीतिमा रमाइलो भन्नु परेन।
हौ कति दिनमा जाने
20 पैसा रहेछ नाना, 20
हजुर,
हौ नाना?
पैसा रहेछ क्या।
यो 20 पैसा हो।
यसको पनि महत्त्व त छ है।
हौ नाना, कहिले जाने युके अब?
हजुर, युके पर्सि नि कसरी जाने
हौ त्यो दत्त मामालाई छोडिदिनु है, यो भान्जालाई दिनु भनेर 1 रुपियाँको डलर
के नानी? 1 रुपियाँको पाउन्ड दिउँला न नानी, 10 पाउन्डमा पनि दिइरहेको छु।
हो। दिल गार्डन गार्डन हुन्छ है क्या
होइन
होइन, लिनेले दिनै पुग्छ, लिनेले लिनै
हौ नाना?
यता सुन्नु,
पुग्छ, बोल्नेले बोल्नै
हजुर, त्यो
होइन नाना एउटा कुरा हो के, विदेशमा 4 आना 5 पैसाको पनि यति 20 पैसाको पनि भेल्यु छ हेर्नु, तर हाम्रोमा त यहाँ त
पुग्छ नानी हो। हजुर, अब नानी एक पैसा पुगेन भने त दिनै दिँदैन।
दिनु हो
तपाईँले
हजुर,
मलाई थाहा छ
मलाई भेटेन भने दत्त मामालाई त्यो कान्छा भाइलाई
हो भेट्यो भने दिन्छु नि। अघिको नानी खा पुग्ने होइन, ऊ अघि पैसा थापेर बोक्ने लौरे हो, त्यो चाहिँ उहाँसँग अघि बोल्यौँ नि।
दत्ता
मेरो अब मिडियामा सबै आउँछ तपाईँको भन्यो नि।
हजुर, त्यो अघि मैले तपाईँलाई दिएँ नि कार्ड, त्यही मिडियामा आउँछ है, यो अहिलेको पनि त्यहीँ आउँछ नाना।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर हजुर। यो चाहिँ युकेको झोला, यसले भनिन्छ 18 पाउन्ड हालेको
हौ मलाई त झोला त चाहिँदैन,
झोला पनि दिइहाल्छु है नानी हो।
मलाई त त्यही डलर मात्रै यसो भित्तामा मामालाई छोडिराखिदिनुहोस्, मामालाई।
हुन्छ नि, सम्झना बिर्सना दिउँला बाबु। राख्ने हुन्छ हुन्छ, भेट्यौँ भने छोड्छु। पर्सि नै जान्छु, तर पर्सि जान्छु अनि काठमाडौँ बस्छु एक दिन, अनि बुधबार त युके नै पुग्छु।
ए मलाई नै तपाईँको कार्डमा मेरो नम्बर छ हौ, कान्छा कता छ हौ भनेर म खुर्रा आइहाल्छु हौ नाना।
ठिक हुन्छ हुन्छ, भइहाल्छ नि त्यो 1 रुपियाँ।
त्यहाँ कार्डमा नम्बर छ, ओ बाबुले जान्दछ।
मिडियामा चाहिँ राम्रो गरिदिनु है, पञ्चमाया साम्बामा राम्रो बोल्यो राम्रो गर्यो भनेर।
हौ अहिले तपाईँले जे बोल्यो म त त्यही त हाल्ने हो नि।
म अध्यक्ष भएँ त नि, उपप्रधान भएँ भने चाहिँ बा यो छोरी मान्छेहरू नि, म पनि छोरी हुँ होइन, यो छोरी मान्छे बिग्रिने चाहिँ कुट्ने थिएँ।
कुट्नु हुँदैन हौ नाना, हौ कुट्नु हुँदैन हौ हौ हजुर, जाडोमा साह्रो दुख्छ, कुट्नु हुँदैन हौ।
किन बिग्रिनु, कुट्नु हुँदैन? त्यो बाख्रा हो र त्यो सुँगुर हो र, कुट्नुपर्छ बिग्रिने त। कुट्नुपर्छ। त्यो लत्ता छोड्ने आइमे, लत्ता छोड्ने छोरा मान्छे पनि पिट्नुपर्छ। हट, छोरा पनि पिट्नुपर्छ, छोरी पनि।
लु नाना भरे हेर्नु है, यो दुइटैमा आउँछ तपाईँको है।
हुन्छ हुन्छ, म चाहिँ यो पर टिभीमा हेर्छु भनेर आएको पो यहाँ।
ए हो, ल ल ल ल ल।
झर्दैन, भरे झरिहाल्यो भने त।
हौ यो आफू आफै जाले हो, आफू आफै जाले।
ज्याले। नमस्कार भाइ।
नमस्ते, नास्ता खाँदै हुनुहुन्छ?
हजुर, तर यो यहाँकै हो है, हाम्रो त होइन।
ल आज अब अबेला भयो, अब अबेला नास्ता खाएर
अबेला भए पनि बल नलुकाउनु, डङ्की डङ निकाल्नु, बल लुकाउने त हुँदैन फेरि।
हौ युकेदेखि आएको नाना पनि नास्ता खानु है, चिउरा नेपाल।
म त नास्ता आफै बोकेको छु नानी, रोगी छु र।
ए हो, हौ ल है ल है ल है ल है, गाह्रो छ हौ। ल है ल है ल है ल है ल है ल है ल है
आउँछ नि त ब्याङ्क कार्ड है, त्यो हो नि त। पर्खिँदा पर्खिँदा उहाँ
ल है ल है ल है ल है ल है ल है।
फुटेकोवाला
हौ सबैले खाएर सकेछ, म चाहिँ के खानु हौ भनेर भन्नु पनि नभएको, एक्लै एक्लै खानुभएको।
किन अन्डा पार्दैछ? हजुर, एक एक प्लेट।
ठिक छ। दर्शकहरू, यो चिया,
गुनासो गर्दैन है नपुगे पनि।
यो चाहिँ चिया कार्यक्रम हो,
हाम्रो श्रमदाताहरू यति ज्ञानी छन् कि।
यो चिया कार्यक्रम। दाजु नमस्ते, आउनुभयो दाजु? ल ल ल, यसरी आजको चियापान कार्यक्रमहरू भइरहेको छ। अब चिया सकेपछि दिनेश दाईले ब्रिफिङ गर्नुहुन्छ, ब्रिफिङ गरेपछि आजको हाम्रो कार्यक्रम सुरु हुन्छ।
मामा खोइ त हाम्रो।
ल दर्शकहरू।
चक्का पङ्चर भएको कारणले गर्दाखेरि अहिले करिब करिब नजिक आइसक्नु भएको छ। तर पनि यहाँ हाम्रो सम्पूर्ण श्रमदाताहरू हतारिनु हुँदैछ, आएपछि श्रम गरेर मजाले जानुपर्छ भन्ने सबैको मान्यता रहँदाखेरि हामीले आज धेरै कुराहरू सबै श्रमदाताको छेउमा उपस्थितिमा राख्न सकेनौँ। यहाँहरूलाई म यसप्रति हाम्रो गल्तीहरूलाई टेक्निसियन कुराहरूलाई म समाउँदै सुधार्दै लानेछु। यो बाचा यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। र हामीले सबैभन्दा पहिला सेफ्टीको बारेमा के छ भने हामी आफूले आफ्नो सेफ्टी राख्नुपर्छ। काम गर्नु ठुलो कुरा होइन, तर काम ठुलो कुरा पनि हो, तर आफू बाँच्यो भने मात्रै त्यो काम गर्न सकिन्छ। हामी सानो काम गर्दा ठुलो चोटपटक लाग्छ भनेर यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई सेफ्टीको कुराहरू धेरै 3 वर्ष भइसक्यो भनेको सबै कुरो भनिरहेका छौँ। सधैँ एउटा कुरा सुनिरहँदाखेरि तपाईँहरूलाई अनर्थ नलिनु होला भन्ने पर्ने हुन्छ। जाँदाखेरि हाम्रो मातुम सर हुन्छ, उहाँको पछि सबैजना एक लामबद्ध भएर जानुपर्छ। र हामी यो गाउँमा कहीँ खेतीको ठाउँहरू हुनसक्छ होला, खेती छ भने त्यो खेतीलाई जोगाएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो सासानो नानीहरू छन्, यी सासानो नानीहरूलाई जोगाएर राख्नु होला। सम्भवतः तपाईँहरूले ती नानीहरूलाई यहीँ राखे राम्रो, नलगाखेरि राम्रो, अति नै राम्रो हुन्छ। र जो सक्नुहुन्न बुढाबुढी मान्छे उहाँ पनि यहीँ बस्नु होला, किचनमा सघाएर सहयोगहरू पुऱ्याइदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र जसको स्वास्थ्य राम्रो छैन सक्नुहुन्न, तपाईँ यहाँ किचनमा बसेर सहयोग गरिदिनु होला, विनम्र अनुरोध छ। र अब हामीले सधैँ गरिरहेको कुराहरू गर्दै गर्दा पनि कुनै बेला गल्ती हुन सक्छ, तर त्यो गल्ती गर्ने होइन, त्यसलाई सजग भएर सबै अब त नयाँ पुरानो श्रमदाताहरूले नयाँ श्रमदाताको आजै आउनु भएको होला, पहिला पहिला उहाँलाई सिकाउनुपर्छ, सहयोग गर्नुपर्छ भने म पुरानो श्रमदाताज्यूहरूलाई मेरो विनम्र अनुरोध छ। त्यसै गरी सम्पूर्ण अगुवाई गर्ने मेरा मित्र भाइहरू दाजुहरू हुनुहुन्छ, उहाँहरूले सबै श्रमदातालाई गाइड गरेर हामी जहाँसम्म काम गर्छौँ त्यहाँसम्म सहयोग गरिदिनु हुने म यहाँहरूप्रति हार्दिक अनुरोध छ। र हामीले यो पाइप गाडिरहँदाखेरि यो औजारहरू सासानो औजारहरूले त्यो पाइपलाई उचालिरहेका हुन्छौँ, झ्याम्पलले उचालिरहेको के अरे सानो त्यो गैँतीले बेल्चाले उचालिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गैँतीको बिउहरू बेल्चाहरू भाँचिँदैछ। यहाँलाई अनुरोध छ, यो ठुल्ठुलो झम्पलहरूले मात्रै त्यो पाइपलाई उठाइदिनु होला। एउतिर प्रति बरु बाङ्गो तेरो काठहरू छ भने त्यो काटेर सहयोग गरिदिन पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामीले गरिरहेको श्रमदान आज धेरै उपस्थिति राम्रो छ। हाम्रो नगर प्रमुख आफ्नो कारणवश आफ्नो कामको व्यस्तताका कारण आज हामी उहाँ हामीसँग हुनुहुन्न, आज काठमाडौँतिर जानुभएको छ, सबैलाई थाहा छ। र यो हाम्रो अभियानलाई चुस्त दुरुस्त राख्नको लागि सम्पूर्ण नगरवासीसँग म विनम्र अनुरोध छु, तपाईँहरूले सदा मलाई साथ दिनुहोला। यो पदमा म रहिरहँदाखेरि आज रहन्छु, भोलि नरहन सक्छु, तर पनि मेरो भोलि म पदबाट बाहिर निस्केपछि पनि तपाईँहरूलाई श्रमदानमा सदा सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। हजुरहरूले गरेको सहयोगकै कारण हामीले हरेक कुराहरू सफल भएका छौँ। धरानमा मेयर हर्क साम्पाङले थुप्रै कुराहरू हामीलाई जोडिसक्नु भएको छ। त्यो जोडेको कुराहरूलाई, ती हाम्रो सम्पत्तिहरूलाई जोगाएर राख्ने तपाईँ सबै श्रमदाताको जिम्मेवारी जति मेरो छ त्यति यहाँको जिम्मेवारी हो भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा सबैले हाम्रो सम्पत्तिलाई सुरक्षित गर्नुपर्छ, त्यसको देखभाल गर्नुपर्छ, त्यसको हेरचाह गर्नुपर्छ। यो सबै मेरो मात्र होइन, हामी सबै धरानीको जिम्मेवारी बराबरीमा लाग्छ। र तपाईँहरूले यो नसोच्नुहोला कि म मेरो नगर पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्ष, उसको चाहिँ अलिक धेरै ऊ अलिक ठुलो मान्छे भनेर कहिले महसुस दिनुहोला म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूभन्दा म सानो जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले मलाई साथ सहयोग गरेर हाम्रो हरेक अभियान सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू नभएदेखि हाम्रो अभियान, हाम्रो विचार सफल नहुने थियो। तपाईँहरूकै सहयोगको कारणले हरेक कुराहरू आज धरानमा सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो हरेक अभियानमा साथ सहयोग यसरी नै जीवन्त रहिरहोस् भन्ने मलाई लाग्छ र यो मैले नगरवासीसँग आशा पनि राखेको छु। र अब समय धेरै भयो, म भाषण त गर्नु जान्ने मान्छे होइन, तर गरिरहनुपर्छ कुनै कुनै बेला। र अझ समय धेरै भएको कारणले गर्दाखेरि अब हामी एउटा हाम्रो गीत गाएर हाम्रो श्रमदान सुरु भएको जानकारी गराउन चाहन्छु। र यो गीत बजाइदिनको लागि राष्ट्रिय गीत, हाम्रो जुन राष्ट्रिय गीत नै भन्यौँ अहिले, यहाँलाई सम्पूर्णलाई आफ्नो यथास्थानमा रहेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।